मनाङ 3650 मिटर।
यो चाहिँ अहिले हामी मुक्तिनाथ मन्दिरको यता जलाउ जाने बाटोमा छौँ। यसरी पछाडि जाँदाखेरि यो मेरो पछाडि हो, त्यहाँबाट यसो पछाडि त्यो पछाडि चाहिँ मुक्तिनाथ बजार।
दुब्लेबाट चाहिँ अब बेसी सहरको लागि प्रस्थान गर्दैछौँ। यहाँबाट भाडा चाहिँ यो लोकल गाडीहरूले चाहिँ 300 रुपियाँ लिन्छ।
अर्खले बेसी बाटोमा ढल हालिराखेको भएर हामीलाई यहाँ 1 घन्टा जति ब्रेक भइन्छ होला। यहाँ चाहिँ ट्राउट माछा पाइँदो रहेछ यो रेस्टुरेन्टमा। हामी बेसी सहरबाट चाहिँ 8 बजेर 20 मिनटमा हिँडेको। यो च्याम्चे भन्ने ठाउँमा यो जुन च्याम्चे झरना छ, यहाँ चाहिँ हामी 10:30 बजे आइपुग्यौँ। बाटोमा अलिकति त्यो बाटो बनाइरहेको भएर आधी घन्टा जति चाहिँ जाम भयो त्यहाँ।
हामी ब्रेक गरेर अब खाना खाएर अब हामी चाहिँ हिँड्छौँ।
यो लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकामा रहेको च्याम्चे भन्ने ठाउँको बुङ छहरे झरना।
चामे 1 बजे आइपुगेको, दिनको 1 बजे चामेमा थियौँ हामी।
हामी चाहिँ अहिले स्वर्गद्वारी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ एकदम रमणीय डाँडा रहेछ। यो चाहिँ कस्तो रमाइलो छ।
यो मनाङ जिल्लाको पिसाङमा रहेको ग्रिन लेक, यसको हाइट चाहिँ समुद्री सतहबाट 3000 मिटरमा रहेको छ। यो हाइवेबाट 10 मिनटमै हिँडेर आइपुग्न सकिन्छ। त्यस कारणले तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने कृपया ग्रिन लेक आउन चाहिँ नछुटाउनु।
हामी चाहिँ अहिले ब्लू लेकमा आइपुगेका छौँ।
यो मनाङ जिल्लामा रहेको अर्को ताल ब्लू लेक, यसलाई स्थानीय भाषामा चण्डी लेक पनि भनिन्छ। मनाङ जिल्लाको भ्राका भन्ने गाउँमा र भ्राका गुम्बाको नजिक रहेको छु। यो गुम्बा सम्भवतः 700 वर्ष पुरानो गुम्बा भनेर चाहिँ भनिएको रहेछ र मेरो यता देब्रेपट्टि चाहिँ पुरानो भ्राका गाउँ छ। यद्यपि अहिले पनि यो गाउँमा चाहिँ मान्छेहरू चाहिँ बसोबास गरिरहेका छन् र यो हाइवेको विस्तारसँगै केही मान्छेहरू तल होटल सञ्चालन गर्नको लागि चाहिँ सरेका रहेछन्। यो चाहिँ पुरानो भ्राका गाउँ, अहिले पनि यस गाउँहरूमा मान्छे बसोबास छन् र यता चाहिँ आफ्नो खेतीपातीहरू पनि गर्दो रहेछन् यो गाउँ।
भ्राकाको होटल न्युयोर्क 3470 मिटरबाट हामी अब लाग्यौँ आइस लेकतिर। ठ्याक्क अहिले 6:15 बज्यो। अब हेरौँ, अब कसैले 3 घन्टा कसैले 4 घन्टा भन्छ, हामीलाई कति घन्टा लाग्छ अब त्यहीँ पुगेपछि थाहा हुन्छ। 4050 मिटरमा आएर हामी ब्रेकफास्ट गर्दैछौँ। 3.5 किलोमिटर हिँडिएछ अहिलेसम्म तलबाट।
हामी अहिले चाहिँ ब्रेकफास्ट टन्न खाएर अब हामी चाहिँ उकालो लाग्ने सुरु भयो। बिस्तारै हिँड्नुपर्छ। हिमालको आउँदाखेरि ढाकाबाट हामी टिसपमा आइपुग्दा हामी 3.5 घन्टामा यहाँ आइपुग्यौँ।
भर्काबाट यो टी सपसम्म आउन चाहिँ 4190 मिटर हामीले पैदल यात्रा गऱ्यौँ र यसको अल्टिट्युड रहेछ 4220 मिटर। अब हामी 4600 मिटरको अल्टिट्युडमा पुग्छौँ, जुन यो डाँडाको पछाडिपट्टि रहेको छ। अब टाइम चाहिँ 1.5 घन्टा लाग्छ भने चाहिँ हेरौँ अब कति लाग्छ, बिस्तारै हिँड्दै।
25-30वटै छ ल यो टेन्ट राखेर बसेको। मान्छेहरू चाहिँ सबै यात्रा टिप्न जाने रहेछ बिहान 5 बजीदेखि। अब बेलुका कति बजीतिर आउँछ।
आइस लेक जुन समुद्री सतहबाट 4600 मिटर हाइटमा छ र यो भ्राकाबाट 6.5 किलोमिटर रहेछ। हामीलाई यहाँ आइपुग्नलाई 6 घन्टा लाग्यो, 6.5 किलोमिटर हिँड्नलाई। लेक ठाडै उकालो।
लाग्ने भएको भएर नि ठाडै उकालो अलिकति गाह्रो। के खायो हो?
स्याउ।
एप्पल
भोक लागेर खाना खाएको छैन?
लाग्यो।
अब हामी कहाँ गएर खान्छ?
बेसी बेलुका चेस।
अहिले हामी 9 बजेर 15 मिनट जाँदाखेरि यस न्युयोर्क होटल भ्राकाबाट हिँड्यौँ अब मनाङतिर। मनाङतर्फ जाँदाखेरि हामीले जङ्गलमा देखेको जङ्गली जनावरहरू। मनाङ प्रवेश। हामी चाहिँ 9:15मा भ्राकाबाट हिँडेको, अहिले 9:55 40 मिनटमा हामी मनाङ आइपुग्यौँ। अब यहाँ बस्छौँ 1-2 घन्टा, खानासाना खान्छौँ अनि अगाडि लाग्छ। यो गङ्गापूर्ण ताल अहिले यसको ड्याम खोलिदिएको भएर यसले पानी छैन यसमा अहिले। अब भोलिपल्ट फेरि यसमा वाल लगाउँछ, वाल लगाएपछि पानी जम्मा हुन्छ।
यस्तो छ नजारा। ल हामी चाहिँ एकैछिन मनाङको स्वास्थ्य चौकीमा छिर्यौँ।
लागि चाहिँ स्वास्थ्य चौकी यहाँ आएर चाहिँ मैले सिटामोल र जीवन जलेको छु। यो चाहिँ हामीलाई थोरङको लागि अलिकति सहज होस् भनेर।
दिनको ठ्याक्कै 12:30 बजे हामी मनाङबाट माथि जाँदैछौँ। यो टङ्की मनाङ जाने बाटोमा पर्ने छारा, यो टङ्की मनाङ गेट, हामी टङ्की मनाङ जाँदैछौँ।
हामी चाहिँ अहिले मनाङबाट पानी ट्याङ्कीको यात्रा गर्दैछौँ। तपाईँहरू चाहिँ मनाङमा घुम्नु पऱ्यो भने घोडाको पनि व्यवस्था छ, तर 12 बजेपछि चाहिँ बेसरी हावा आउँछ, तर रमाइलो छ, घुम्नुपर्छ। ट्याङ्की मनाङ 3650 मिटर। मनाङ ट्याङ्की मनाङको हावाले मान्छे उडाउनु लाग्यो। आमामामा।
हामी थोरङलाई जाने क्रममा चाहिँ आज ट्याङ्की मनाङमा आइपुगेका छौँ। अब हामी यो पोतला होमस्टेमा बास बस्छौँ। आजको बास चाहिँ हामी यहीँ छौँ। अहिले लगभग लगभग 1:30 बजिसक्यो, बेसरी हावा चलेको छ। त्यस कारणले आज हामी अलि रेस्ट गरेर भोलि अर्ली मर्निङ चाहिँ यहाँबाट फेरि ट्रेक सुरु गर्छौँ। ढाकाबाट
पोतला होमस्टेमा आइपुगेका छौँ।
हामी अहिले अब साँझ पख 5 बजे चाहिँ यो गुम्बाको गेट खोल्दो रहेछ। त्यही भएर अहिले हामी यो श्री टङ्कीको गुम्बा अवलोकन गर्न आएका छौँ।
500 वर्षभन्दा बढी भयो। अनि के अरे पछि भूकम्प गएदेखि अलिअलि बिग्रेर भत्केर अनि नयाँ बनाएको हो। 3 वर्ष भयो। अब यसपालि यो अक्टोबरको अब यो यतिखेर ठ्याक्कै 3 वर्ष हुन्छ। भर्खर बनायो, सेभ बनाएर यहाँ अर्को साल पनि त्यस्तै पूजा हुन्छ, त्यस्तै नयाँ बनाउनुहुन्छ, मौका पनि बोलाउनुहुन्छ।
म अहिले ट्याङ्की मनाङको छोइलिङ गुम्बामा रहेको छु। यो गुम्बा लगभग लगभग 500 वर्ष पुरानो रहेछ। तर पनि 72 सालको भूकम्प पश्चात यसमा चाहिँ क्षति आएर यो पुनर्निर्माण गरेर चाहिँ यसलाई फेरि नयाँ बनाएको रहेछ। यो गुम्बालाई चाहिँ ट्याङ्की मनाङमा छोइलिङ गुम्बा भनिँदो रहेछ। चेस! यो चाहिँ मनाङ पानी ट्याङ्की आएर हामीले विथ कफी राखेर चाहिँ झैखटे खाँदैछौँ। यो फर्स्ट टाइम ट्राई गरेको यो मनाङ आएर।
मिठो छ।
मिठो छ, मिठो बनाइदिनु भयो, धन्यवाद बहिनी। हस्। हामी अहिले यो ट्याङ्की मनाङको चाहिँ पोतला होमस्टेमा बसेका थियौँ। यो होमस्टे एकदम रिजनेबल प्राइस पनि छ, राम्रो पनि छ र सस्तो पनि छ। मनाङभन्दा अलिकति माथि पर्छ। हामी अब निस्क्यौँ पनि गयौँ है, बाई बाई। हस्। अहिले म पोतला होमस्टेको ट्याङ्की मनाङमा छु। बिहानको 6 बजेको छ। अब यहाँबाट चाहिँ हामी थोरङको लागि चाहिँ ट्रेक सुरु गर्दैछौँ। जाऊँ तपाईँहरू पनि सँगै। अर्ली मर्निङ भएर होला जाडो छ बेसरी। हामी लगभग लगभग अहिले टी सप आइपुगेका छौँ।
गुन्स्यान 3900 मिटरको हाइटमा हामी आइपुग्यौँ। अनि तपाईँको परिवारहरू
हामी अहिले ट्याङ्की मनाङबाट आउँदाखेरि 1.5 घन्टा लाग्यो। यहाँ बसेर ब्रेकफास्ट गऱ्यौँ। अब ब्रेकफास्ट गरेर यहाँबाट हिँड्दैछौँ। सम्भवतः आज हामी लादर भन्ने ठाउँमा पुगेर बास बस्छौँ होला।
कुनमा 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 हजुर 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 त्यही त नि।
गङ्गापूर्ण होटलको साइडमा नेपाल प्रहरीलाई दिने यो औषधिहरू 5जना छन् प्रहरी त्यहाँ। हुन्छ ल।
हुन्छ ल।
म चाहिँ यो भएर फेरि के अरे।
यता तपाईँ चाहिँ किरा खोज्न जाने हो? ए हुन्छ ल ल ल।
ल।
त्यहाँ पारी हामी पैदल यात्रा गरेको ठाउँबाट त्यहाँ पारी 10-12वटा ब्लु सिप भन्ने एउटा ब्लु सिप भन्ने एउटा जङ्गली जनावर हामीले यहाँबाट देखेका छौँ। 300 मिटरको पुलको यात्रा। My God, आउन नि सास फेर्न गाह्रो भयो। My God.
गोन्ज्याङ खोला टिसपसम्म हामीलाई तलबाट ब्रेकफास्ट गरेर आउँदाखेरि ठ्याक्कै 1.5 घन्टा लाग्यो। हामी बाटोमा हिँड्दा हिँड्दै बाटोमा भेटियो चौरी याकको बथान, हेर्दै रमाउँदै गरिरहेको छौँ हामी। यो पोइन्ट चाहिँ हामी ठ्याक्कै भेट हुने पोइन्ट रहेछ। यहाँबाट यसरी ओ यो पारी भित्ताको बाटो चाहिँ तिलो चितुरबाट गएर आयो भने चाहिँ यताबाट आउने रहेछ। हामी चाहिँ अहिले यताको बाटो आएको हो। अब यहाँ भेट भएर हामी याक खर्क यता अगाडि याक खर्कतिर लाग्छौँ। अब 4018 मिटर सी लेभलबाट यसको अल्टिच्युड छ। ल अहिले हामी याक खर्क आइपुगेका छौँ। 11:30 11:30 बजे हामी यो याक खर्क ठ्याक्क आइपुग्यौँ।
यो खरिद गरेर लिएर आएको हो।
किनेको किनेको।
किनेको कहाँबाट?
यहीँ।
पिसको हिसाबले किन्नुभएको?
कति पर्यो त यो पिसको?
1200 यार, यो 1200 1500 1500।
ए
त्यसो
यो ठुलो खाले हो क्या?
यो र चाहिँ यहाँ डोल्पामा के
अनि तपाईँहरूले कतिमा बेच्ने त अनि?
याक खर्क, याक खर्क यतापट्टि मेनमा हामी 11:50मा आइपुग्यौँ। यार्चा गुम्बा सफा गरेको पनि देखियो मजाले। थोरङ पिक होटलबाट हामीले अब खाना खाएर हिँड्यौँ। अप्पर याक खर्क 4100 मिटर अल्टिच्युड। अहिले किरा यार्चा गुम्बा टिप्ने मान्छेहरू टन्नै पुरै टेन्ट लगाएर बसिरहेको छ।
गाह्रो भयो हिँड्नलाई, सास फेर्न गाह्रो भयो। My God, कतिखेर हो आउने पनि।
कैलाश मानसरोवर जस्तो देखिया छ। म अहिले एकछिनमा क्यामेरा फर्काएर तपाईँलाई देखाउँछु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ठ्याक्कै 2:30 जाँदाखेरि हामी लेदर आइपुग्यौँ।
हिजो आएर हामी लेदर भन्ने ठाउँमा बास बसेका थियौँ, जसको हाइट छ 4200 मिटर। आज हामी हाई क्याम्प गएर बस्छौँ, जसको हाइट छ 4800 मिटर। त्यहाँबाट भोलि हामी थोरङ पास गर्दैछौँ। मौसम एकदम सफा छ, हामीलाई मौसमले पनि साथ दिएछ, भाग्यले पनि साथ दिएको छ अहिलेसम्म।
भन लिन्डा गेलाङ वा भन्ने गाने। ओके, हामी थोरङला पास गर्दैछौँ। अहिले लेदरबाट हाई क्याम्प हिँडिरहेको। यो बाटो आइयो, यहाँबाट अब थोर तल देखिएको काठको पुल चढ्छौँ, त्यहाँबाट सिधा यो उकालो उक्लेर यो पहाड क्रस गर्छौँ अब। डेन्जर बाटो। ल्यान्डस्लाइड एरिया, पहिरो जोखिम साइट।
फेदीनिरको ल्यान्डस्लाइड एरिया अलिक गाह्रो गाह्रो असजिलो रहेछ। सो सो हुबो।
चौरी याक त कति कति
कति कति। सो यतातिर याक चराउनु बस्नु पर्ला जस्तो छ।
डाँडैभरि लपक्कै छ।
उयो देखिएको पुल चाहिँ यहाँनिर फेदी पर्छ, फेदीनिरको हो। र यो माथिको बाटो पनि आउन सकिन्छ। यो माथिको बाटो चाहिँ 1 घन्टा अलिकति समय लाग्छ भने अहिले हामी आएको यो सर्टकट बाटो, यो चाहिँ अलि 1-1.5 घन्टा छिटो हुन्छ, तर बाटो अलि असजिलो छ। यहाँ चाहिँ पहिरोहरू आउने ठाउँ र अलिकति ल्यान्डस्लाइड धेरै हुने ठाउँ रहेछ। हामी अहिले यो फेदी भन्ने ठाउँमा आइपुग्यो। एक्ज्याक्ट यसको हाइट चाहिँ समुद्री सतहबाट 4520 मिटर रहेछ। अनि हामी आज ब्रेकफास्ट गरेर 5 किलो पोइन्ट 200 किलोमिटर हिँडिसकेछौँ। अब बिस्तारै बिस्तारै हावा चल्दैछ। अब एकछिन यहाँ रेस्ट गरेर फेरि हामी अब लो क्याम्पको लागि प्रस्थान गर्छौँ। आजको हाम्रो बास चाहिँ हाई क्याम्प बस्ने हो। अब यहाँबाट लगभग लगभग 4-4.5 किलोमिटरभन्दा बढी छ होला हाई क्याम्प पुग्नलाई चाहिँ।
ल, हामीले हेर्दा 4520, यहाँ 4540, यहाँ 4450। अब कति हो भन्ने खै। हामी अहिले आइपुग्यौँ थोरङ फेदी।
अब यो लो क्याम्पबाट हामी 1 घन्टा रेस्ट गरेर कफी खाएर एकछिनमा अब यहाँबाट हाई क्याम्पलाई प्रस्थान गर्न सुरु गर्दैछु। हेरौँ कति लाग्छ हाई क्याम्प जानलाई। अब हाई क्याम्प 4800 मिटर छ। आजको हाम्रो लास्ट डेस्टिनेसन नै हाई क्याम्प हो।
उकालैभरि मान्छे त छ, बेसी जन पनि राम्रै आउँदो रहेछ टुरिस्टहरू।
मान्छे टन्नै देखिन्छ। 12 बजेको यस्तो घाममा पनि हावा चलेछ, जाडो जाडो छ, आउनुपर्छ यस्तो।
हामी उक्लिनुपर्ने डाँडो यस्तो छ है। आमामामामामामामामा, तर पुगिन्छ। मेरो पछाडि ओ सुनिल, सुनिलको उता अगाडि हाई क्याम्प देखियो अब अहिले।
साथीहरू, फाइनली हामी थोरङला पासको चाहिँ अन्तिम डेस्टिनेसन यो हाई क्याम्प आइपुगेका छौँ, जसको हाइट रहेको छ 4800 मिटर। हामी लो क्याम्पबाट हामीलाई बिस्तारै आउँदा पनि 1.5 घन्टा लाग्यो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, बिस्तारै आउनुभयो भने 1.5 घन्टामा आरामले आइपुगिन्छ। र यो हाई क्याम्पमा आएर एउटै मात्रै होटल छ यहाँ, जति देखे पनि एउटै मात्रै होटल हो। हामी तल लेदरदेखि हिँडेर आउँदाखेरि चाहिँ आज हामी 7600 मिटर क्रस गरेर हिँडेछौँ र ठ्याक्कै हामी 4200 मिटरबाट आज 4800 मिटर यो हाई क्याम्पसम्म आइपुगेका छौँ। यो चाहिँ थोरङला पास गर्नेको अन्तिम आएर बस्ने ठाउँ हो। यो होटलहरू एउटा मात्रै छ, यो सबै देखेको एउटै होटल हुन्।
बस्दा झ्याउ लाएर घुम्न निस्केको, घुम्नु पनि कहाँ भन्दा बसेको भन्दा 100 मिटर माथि। अहिले हामी 4900को मा साइट सिन गर्न आएको। ल हेरौँ यतापट्टिबाट त्यस्तो चाहिँ।
घोडाहरू बिस्तारै चढ्दै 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 त्यो तबेलाभित्र गएको रहेछ, दुइटै भइसक्यो।
यहाँ त धेरै बेर बसिरह्यो भने त रिङ्गटा लाग्दो रहेछ। ऊ तलको लो क्याम्प हावा चलेर अहिले फेरि हिमालहरू ढाकिएको छ।
हाई क्याम्प भ्यू पोइन्ट, यो तल देखेको सबै एउटै होटल हो। हामी आज यसमै बसिरहेछौँ। भोलि अब यता देखेको बाटोबाट उक्लेर त्यहाँ पास गर्ने, अब यो डाँडा कटेर।
जाँदैछौँ। एउटा बोइल एगको चाहिँ 350, यसको चाहिँ 700 रुपियाँ, यो चियाको चाहिँ 200 रुपियाँ, 200 रुपियाँ। अब यो खाएर हामी यहाँबाट ब्रेकफास्ट। हामी अहिले हाई क्याम्पबाट अब थोरङला पासको लागि चाहिँ बिहानको 4 बजेको छ। ब्रेकफास्ट गरेर हामी यहाँबाट निस्किने तयारीमा छौँ। हेरौँ अब कति बजे हामीले चाहिँ थोरङला पास गर्छौँ, जसको हाइट छ 5416 मिटर। ओके, हामी निस्क्यौँ यहाँबाट। यो हिउँको तल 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 मर्स्याङ्दी नदी बगेको छ। यहाँ माथि माथि हिउँ जमेको छ भने यो ए तल तल बगेको छ। हामी थोरङला लगभग लगभग पास गर्ने ठाउँमा आइपुग्न लागिसक्यो। थाक्न नि बेसरी थाकिने रहेछ राज।
लसुन खाएर।
यसले त लसुन खान्छ, मैले त खाएको छैन, चक्लेट एउटा खाँदै। जे होस् थोरङला रमाइलो लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो, सजिलो, त्यति गाह्रो पनि होइन, त्यति सजिलो पनि होइन थोरङलाको ट्रेक। तर लाइफमा एकचोटि गर्न चाहिँ मजा नै हुँदो रहेछ।
हामीले कोल्ड ड्रिङ्क्स लिएर आएको थिएँ, उकालोमा हिँड्दाखेरि स्यासे फ्याफालाई अलिकति भन्ने कन्ट्रोल गर्छ भनेर यसो खाँदै हिँडिरहेको, पिउँदै।
डिफ्रिजमा झिक्यो क्या
झोलाबाट झिक्यो, झोलाबाट कहाँ डिफ्रिज।
चिसो छ।
मान्छे चाहिँ जे होस् लाइन छ। ए बेसी सिजन भयो भने बेसरी आउँदो रहेछ।
माथि आएपछि चाहिँ बाटो चिनिँदैन होइन त, अहिले त ठिकै छ, चिनिन्छ है। यो हिउँ पर्ने सिजनमा चाहिँ बाटो चिनिँदैन भनेर यस्तो पोलहरू गाडेको छ। यो पोल पोल फलो गर्दै गयो भने ठ्याक्कै पुगिन्छ। अहिले चाहिँ बेसरी थाक्यो। ओ राजेश, कस्तो भइरहेछ त?
ए एकदम 1 hour 1 kilometer
1 hour 1 kilometer है त Speed.
speed.
1 kilometer 1 hour. Finally हामी 5400 मिटरमा आइपुग्यौँ। 5416 metre. Dream comes true. अहिले म ठ्याक्कै थोरङला क्रस गर्ने 5416 मिटरमा आइपुगेको छु। हामी डुम्रेबाट हिँडेको छैटौँ दिनको दिन हामी यहाँ आइपुगेका छौँ। हामीले आइस लेक पनि गएर आएको भएर हामीलाई 2 दिन अलिकति बढी लागेको थियो। हामीसँग धेरै फरेनर हुनुहुन्छ। आज सबैजना चाहिँ एकैचोटि हामी यो थोरङला क्रस गर्दैछौँ। यो एउटा जीवनको सपना थियो थोरङला क्रस गर्ने, जुन आज साकार भएको छ। हामी थोरङलाको टी सपमा आएर चाहिँ 5416 मिटरमा आएर अब यहाँ टी लिँदा टीमा डुम्रेबाट ल्याएको कफी, अनि यहाँ चिज, अनि यो मेरो बेस्ट टुना माछा, तारा दिदीको बेस्ट एप्पल,
यो हो नि बेस्ट।
बेस्ट ल्याएर यहाँ खाँदैछौँ। अब एक घन्टा जति रेस्ट गरेर हामी यहाँबाट एकछिन एक घन्टा रेस्ट गरेर अनि बल्ल यहाँबाट प्रस्थान गर्छौँ होला।
ब्ल्याक टी।
फाइनली हाम्रो सपना हामीले पुरा गऱ्यौँ। थोरङला पास गर्ने सपना धेरै अगाडिदेखिको थियो, अहिले आएर बल्ल आज आएर चाहिँ पुरा गर्न सफल भयो। होइन त राजेश?
हो, 53 वर्षको उमेरमा।
53 वर्षको उमेरमा राजेश चाहिँ फाइनली थोरङलाको 5400 मिटरमा आइपुगेको अहिले अवस्था। चाहिँ हामी थोरङला पास गरेर लगाइरहेका छौँ। अहिले हामी 5416 मिटरमा आइपुगेका छौँ। हामी तल हाई क्याम्पबाट 3.5 किलोमिटर जति हिँड्यौँ होइन, हामी हिँड्यौँ।
3.5 किलोमिटर
कति घन्टा लाग्यो हामीलाई? तैँले हेरेको थिइस् नि?
3.5 किलोमिटर 3 घन्टा लाग्यो।
3 घन्टा लाग्यो हामीलाई, 3.5 किलोमिटर 3 घन्टा लाग्यो अरे। अब यो क्रस गरेर हामी आज मुक्तिनाथ पुग्छौँ र मुक्तिनाथ गएर बास बस्छौँ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने थोरङला पास त्यति गाह्रो चाहिँ छैन रहेछ।
छैन।
यो ट्रेल वर्ल्डको हाइएस्ट ट्रेल भएर पनि त्यति गाह्रो चाहिँ छैन, यो सजिलै सजिलै छ। त्यस कारणले सबैलाई आउनु पनि म अनुरोध गर्छु। धन्यवाद। 600 400 क्रस गर्दै हो, क्रस गर्दैछु।
ल ठ्याक्कै 9:30 बजे हामी थोरङला पासबाट चाहिँ तल झऱ्यौँ। अब कति बजे पुगिन्छ तल हेर्छौँ है। अनि ल त ल
Oh my Lord, jump jump.
हिउँमा पार गर्न धेरै गाह्रो छ। जाँदा टेकेको टेक्दै हामी पार गर्दैछौँ।
मान्छे किन झ्याउलाएर यसो गरेको हौ। थोरङला पासमा हिँडेका छौँ हामी।
My Lord, my Lord.
खिचिराख बिग्रियो।
थके लाग्यो। कहिले पुग्ने हो खै।
5400 मिटर क्रस गर्दै हो।
तल फेरि पुग्ने हो हामी।
यहाँबाट कति मान्छे झर्दैछ।
हाम्रो ट्रेक 1 गते हामीले डुम्रेबाट सुरु गरेका थियौँ। आज हाम्रो फाइनल मुक्तिनाथ आइपुगेको छ। हामी ठ्याक्कै अहिले 4:30 बजे मुक्तिनाथ आइपुगेका छौँ। हामीले टोटली यो ट्रेक आइसलेक शुद्ध गरेर 6 दिनमा भ्यायौँ। यहाँसम्म आइपुग्दा 6 रात हुन्छ हाम्रो। यहाँबाट अनि भोलि हामी डुम्रे फेरि लाग्छौँ। हामी हाई क्याम्पबाट 14.300 मिटर किलोमिटर हिँडेछौँ। हामी 14 किलोमिटर लगभग हिँडेछौँ। हामीले बिहान 4 बजे ट्रेक सुरु गरेका थियौँ। अहिले 4:30 बजे हामी ठ्याक्कै मुक्तिनाथको मन्दिरमा आइपुगेका छौँ। लगभग हामीले 12.5 घन्टा चाहिँ आरामले आउँदा पनि